होइन, हाम्रो एक्सपोर्ट गर्नु पनि थालिसक्यौँ, राम्रो छ त, बट त्यो रियलाइजेसन अफ निडमा पनि अलिक कमी हो कि हाम्रो टेक साइडमा चाहिँ, किनभने लोन भने त अब तपाईँले बिलियन्स अफ डलरको एक्सपोर्टको हामी यदि ड्रिम एसपिरेसन देखिरहेछौँ भने हाम्रो अहिलेको क्यापिटल is it enough, होइन? हामीले घरबाट ल्याएर पैसा हालेर मात्रै अथवा हाम्रो प्रफिटलाई प्लब्याक गरेर मात्र पुग्ला त बिजनेसको ग्रोथ? जुन खालको एसपिरेसन र ग्रोथ हामीले चाहिरहेका छौँ, it's not possible. So के केलाई हाम्रो चाहिँ फन्डको रिक्वायरमेन्ट हुनसक्छ भन्दाखेरि फर्स्ट थिङ is, यहाँबाट देखिँदैन रहेछ, सो एक्सपान्सन, होइन? तपाईँको बिजनेस जुन स्केलमा छ त्यसलाई if you want to expand it, you need capital, होइन? आफ्नो क्यापिटलले मात्र पुग्दैन, लोन्सहरूको जरुरी हुनसक्छ। क्यास फ्लो म्यानेजमेन्ट, होइन? तपाईँले पक्कै एक्सपिरियन्स गर्नुभएको छ, सप्लायरको पेमेन्टहरू ड्यु हुनसक्छ, तपाईँको इम्प्लोइको पेमेन्ट होला, रेन्ट होला, whatever there is, you need fund for that. Efficiently move गर्नुको लागि you need fund. Infrastructure, होइन? तपाईँको अफिस सेटअप होला, तपाईँलाई कम्प्युटर्सहरू अथवा हार्डवेयर्सहरू बाई गर्नुपर्ने होला, we need fund that as well, होइन? राम्रै फन्ड जरुरी हुन्छ फिक्स एसेट फाइनेन्सिङलाई। अर्को चाहिँ स्ट्राटेजिक फाइनेन्सियल फ्लेक्सिबिलिटी। यदि तपाईँसित अप्रुभ लाइन अफ क्रेडिट छ अथवा एडिक्वेट रिजर्भ छ तपाईँको ब्याङ्कमा भने तपाईँले अपर्च्युनिटिजहरू त एकदम हुन्छ नि त, होइन? हामीले यहाँ पनि स्टलहरूमा देखिरहेछौँ, नयाँ आइडियाज, नयाँ प्रोडक्ट्स, नयाँ चिजहरू आइरहेको छ। सो त्यसमा जम्प इन गर्नुलाई चाहिँ तपाईँलाई फन्डले चाहिँ अलिकति भनौँ न ब्याक सिटमा लगिरहेको हुनसक्छ। सो यो चाहिँ जेनरल भने मैले, सो यो बाहेक अरू स्पेसिफिक निडहरू पनि हुनसक्छ। So we need fund to scale up our business basically. So let's talk about IT कम्पनीजलाई चाहिँ ग्लोबल आइएम ब्याङ्कले कसरी हेरिरहेको छ। अघि पनि भनिसक्नुभयो, we are the sustainability partner of NAS IT. So sustainability मतलब we are not here only for